आजको यो भिडियो तपाईले पुरै हेर्नुभयो भने तपाईको माइन्डसेट नै चेन्ज गरिदिनेछु मैले है। तपाईको माइन्डसेट नै चेन्ज हुनेछ कि तपाईको सोच्ने क्षमतै फरक हुनेछ, तपाई चाहिँ धनी बन्नुहुन्छ। यो भिडियो चाहिँ तपाईले पुरा हेर्नुभयो भने तपाई 100% चाहिँ तपाई धनी बन्न सक्नुहुन्छ है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सबैभन्दा पहिला कुरा गरौँ, तपाईलाई धनी बन्नको लागि के गर्नुपर्छ। सबैभन्दा पहिला तपाईको सोचाइ हुनुपर्छ। तपाईको सोचाइ के हुनुपर्छ, म चाहिँ धनी बन्न सक्छु, म पनि काम गर्न सक्छु, म पनि अगाडि बढ्न सक्छु भन्ने तपाईको क्षमता हुनुपर्छ। सबभन्दा पहिला तपाईको के हुनुपर्यो, सोचाइ हुनुपर्यो। सोचाइ हुनुपर्यो कि म काम गर्न सक्छु, म चाहिँ 100% काम गर्न सक्छु भन्ने तपाईको के हुनुपर्यो, पहिला क्षमता हुनुपर्यो। सोच्ने मात्रै क्षमता हुनुपर्यो। सबभन्दा पहिला त के गर्नुहोस्, तपाईँले सोच्नुहोस्। जो मान्छेले सोच्दैन, जो मान्छेले सपना देख्दैन, त्यो मान्छे कुनै पनि हालतमा सफल हुँदैन। त्यसैले के गर्नु, सबभन्दा पहिला सोच्नुहोस्। सोचाइ मात्र भनेको छ तपाईँलाई, सोच्नुहोस् म चाहिँ धनी बन्छु, म चाहिँ काम गर्छु, म चाहिँ 100% काम गर्न सक्छु भनेर सबभन्दा पहिला आफ्नो सोचाइलाई के गर्नुहोस्, बलियो बनाउनुहोस् एक नम्बरमा। त्यसपछि के गर्नुहोस्, लक्ष्य बनाउनुहोस्। लक्ष्य बनाउनुहोस्, अबको यति वर्षभित्र मैले यो काम गर्छु, यो काम चाहिँ म गर्न सक्छु भन्ने तपाईँ के गर्नुहोस्, लक्ष्य बनाउनुहोस्। यो लक्ष्यलाई चाहिँ म पुरा गरेरै छोड्छु भनेर एउटा लक्ष्य बनाउनुहोस्। तपाईँको जुनसुकै जेसुकै काम होस्, तपाईँले के गर्नु पर्यो, लक्ष्य बनाउनु पर्यो। तपाईँले चाहिँ त्यो लक्ष्य चाहिँ स्पष्ट लक्ष्य बनाउनु पर्यो। म चाहिँ यति वर्षभित्र यो काम गरेरै छोड्छु, म चाहिँ 100% काम गर्न सक्छु भनेर के गर्नु पर्यो, तपाईँले लक्ष्य बनाउनु पर्यो। त्यसपछि तपाईँले कमाउनुहुन्छ, मानव तपाईँले कति पनि कमाउनुहुन्न भने कुनै काम सुरु गर्नुहोस्, कुनै पनि सानो व्यापार व्यवसाय सुरु गर्नुहोस्। यदि तपाईँले महिनाको 10,000 मात्रै कमाउनुहुन्छ भने नि तपाईँ करोडपति बन्न सक्नुहुन्छ भविष्यमा। मात्र 10,000 मात्रै तपाईँले कमाउनुहुन्छ भने पनि तपाईँ भविष्यमा करोडपति बन्न सक्नुहुन्छ। तपाईँले यो भिडियो पुरा हेर्नुभयो भने तपाईँले कमाउनुहुन्छ जम्मा 10,000, महिनाको 10,000 हो, महिनाको 10,000 कमाउनुहुन्छ। अब तपाईँले 10,000 मध्येमा के गर्नुहोस्, तपाईँले चाहिँ महिनाको 3,000, तपाईँको आएको पैसाबाट महिनाको 3,000 के गर्नुहोस्, एसआइपीको लागि छुट्याउनुहोस्। एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। तपाईँले सुन्नु पनि भयो होला, कति मान्छेले सुन्नु पनि भएको होला, कति मान्छेले चाहिँ नसुन्नु पनि भएको होला। एसआइपी चाहिँ कुन कुन बैङ्कमा गर्न मिल्छ भन्दाखेरि अब तपाईँको एनआइएमबी ब्याङ्क होइन, एनएमबी ब्याङ्क, अनि लक्ष्मी ब्याङ्क होइन, अनि कुमारी ब्याङ्क होइन। नेपालमा चाहिँ कति 6वटा ब्याङ्कमा चाहिँ एसआइपी गर्न मिल्छ। एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, जुनले चाहिँ तपाईँको पैसालाई एकदम ग्रोथ गर्छ। अब त्यो गर्नको लागि के गर्नुपर्छ, तपाईँले एसआइपी गर्नको लागि सबभन्दा पहिला ब्याङ्क एकाउन्ट हुन्छ, भइहाल्छ। तपाईँहरू सबैसँग चाहिँ ब्याङ्क एकाउन्ट छ नै होला। त्यसपछि के गर्नु पर्यो, डिम्याट एकाउन्ट खोल्नु पर्यो। डिम्याट एकाउन्ट खोलेपछि मेरो सेयर एकाउन्ट खोल्नु पर्यो। अब तपाईँले मेरो सेयर एकाउन्ट खोलेपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, एसआइपीको फर्म तपाईँले आफ्नै मोबाइलबाट पनि भर्न सक्नुहुन्छ होइन। त्यसपछि तपाईँले चाहिँ बैङ्कमा गएर बैङ्कको फर्म पनि भर्न सक्नुहुन्छ। अब तपाईँले एसआइपी भर्दाखेरि चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँले सबभन्दा पहिला एसआइपी भर्नुभन्दा पहिला त्यो हेर्नुहोस्, त्यहाँ त्योमा चाहिँ वर्ष लेखेको छ नि, कति वर्षको लागि भनेर हो। त्यो वर्षमा के गर्नुहोस्, अनलिमिटेड गर्नुहोस्। अनलिमिटेड भनेको तपाईँले जुनसुकै बेला पनि झिक्न पाउनुहुन्छ क्या। तपाईँले अहिले मन लागेन भने अहिले पनि झिक्न पाउनुहुने भयो। तपाईँले 20 वर्ष 30 वर्ष पनि राख्छु भने त्यो बेलासम्म नि राख्न पाइयो होइन। अनि त्यसपछि एसआइपी आयो होइन, एसआइपीमा तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ पैसा चाहिँ अब अर्धवार्षिक उठाउँछु भने पनि भयो होइन, वार्षिकमा चाहिँ मैले हाल्छु भन्न पनि पायो, अनि मन्थली गर्छु भन्न पनि पायो। त्यसमा चाहिँ मन्थली गर्दा अलि राम्रो मानिन्छ होइन मेरो विचारमा चाहिँ होइन। अनि त्यसपछि तपाईँले मन्थली 3,000 रुपियाँ के गर्नुभयो, एसआइपीको लागि छुट्याउनु भयो। तपाईँको पैसा है, तपाईँले 10,000 कमाए बापत तपाईँले के गर्नुभयो, 3,000 एसआइपीको लागि छुट्याउनु भयो। अब बाँकी आयो तपाईँसँग कति, 7,000 रुपियाँ। अब 7,000 पनि के गर्नुहोस्, 7,000मा पनि के गर्नु भन्दाखेरि तपाईँले 1,500 रुपियाँ के गर्नुहोस्, आफ्नो लागि, आफ्नो खर्चको लागि, पर्सनल खर्चको लागि राख्नुहोस् होइन। पर्सनल खर्चको राख्नुहोस् र बाँकी अब खर्च मिलाउनुहोस्। अनि त्यसपछि के गर्नुहोस् तपाईँले, अब त्यो खोलिसकेपछि डिमाट अकाउन्ट खोलिसकेपछि तपाईँ के हुन्छ, मेरो सेयर अकाउन्ट खोलिसक्नु भएको हुन्छ। अब मेरो सेयर अकाउन्टमा के गर्नुहोस्, तपाईँले आइपिओ भर्नुहोस्। सुरु सुरुमा के गर्नुहोस्, आइपिओ भर्नुहोस्। परेन परेन भनेर हार नखानुहोस्, तपाईँले आइपिओ भर्नुहोस्। अब तपाईँको एउटा आइपिओ मात्रै पऱ्यो भने 1,000को मान्छेले 45,000सम्म बनाएर बेचेको रेकर्ड छ है। कतिसम्म बढ्छ भन्ने कुरा तपाईँले पछि थाहा पाइहाल्नुहुन्छ। अनि तपाईँले के गर्नुहुन्छ, आइपिओ भर्नुभयो भने आइपिओ त्यहाँबाट चाहिँ 1,000को 45,000 भयो भने तपाईँलाई धेरै प्रफिट भइहाल्यो। 45 नभए पनि 20, 10-20 भयो भने नि धेरै फाइदा भइहाल्यो नि। अनि एसआइपी भनेको चाहिँ तपाईँको लङ टर्मको लागि है। तपाईँले चाहिँ अहिले जम्मा गर्दै जानुभयो भने पछि के हुन्छ, राम्रो रिटर्न आउँछ। 10 वर्षभन्दा मुनि नै म धेरै नाफा कमाउँछु, धेरै पैसा कमाउँछु भन्नुहुन्छ भने त म भन्न सक्दैन, त्यसमा चाहिँ धेरै राम्रो छैन। तर तपाईँले 20-25 वर्ष होइन, 20-25 वर्ष लङ टाइमको लागि तपाईँले वेट गर्नुभयो भने त्यसमा चाहिँ धेरै राम्रो छ है। तपाईँले अहिले महिनाको 3,000 मात्रै तपाईँले चाहिँ एसआइपी गर्नुहुन्छ भने तपाईँको 30 वर्ष जति वेट गर्नुभयो भने तपाईँको 80-90 लाख रुपियाँ मजाले आउँछ है त। अनि एसआइपीबाट त्यसै भइहाल्यो, तपाईँको 10,000 पैसाले 20-25 वर्षमा तपाईँको राम्रै पैसा आउने भइहाल्यो। अनि तपाईँको बाँकी भयो त्यो 1-2 हजार रुपियाँ, 1-2 हजार के हो त तपाईँको आइपिओ भर्न मिलिहाल्यो, मजाले आइपिओहरू भर्न मिलिहाल्यो है, आइपिओ भर्न मिलिहाल्यो। एकचोटिमा तपाईँको अब राम्रै लटरी लागेर तपाईँलाई 30-35 हजारको आइपिओ भइहाल्यो भने अब के आयो तपाईँको पैसा आयो, कति आयो 35,000 रुपियाँ भयो हैन। 35,000 आइसकेपछि अब त्यो पैसाले के गर्ने त, तपाईँले त्यत्तिकै राख्ने होइन, त्यो पैसालाई पनि फेरि के गर्ने, लगानी गर्ने है, लगानी गर्ने तपाईँले हैन। अब लगानी के गर्ने त, आइपिओ भर्ने। आइपिओमा अब नपर्ला, पहिले सुरुमा चाहिँ परिहाल्यो, पछि सधैँभरि पर्छ भन्ने हुन्न। अब के गर्नुपर्ने हुन्छ, तपाईँ दोस्रो बजारमा जानुपर्ने हुन्छ। सेकेन्डरी मार्केटमा किन्न बेच्नको लागि तपाईँले अगाडि नै बेच्नुभन्दा अगाडि नै गइसक्नु भएको हुन्छ, तपाईँ ब्रोकर एकाउन्ट खोलिसक्नु भएको हुन्छ। तपाईँले त्यो परेको आइपिओलाई चाहिँ बेच्नको लागि सेकेन्डरी मार्केटमा तपाईँले ब्रोकर अकाउन्ट खोलिसक्नु भएको हुन्छ, त्यसलाई बेच्नको लागि हैन। ब्रोकर अकाउन्ट तपाईँले खोलिसक्नुभयो। अब तपाईँले सिक्नुहोस्, अब तपाईँले त्यहाँबाट के सिक्नुहोस् भन्दाखेरि अब दोस्रो बजारमा कसरी किनबेच गर्ने है, अब सेयरलाई चाहिँ कसरी किनबेच गर्ने भन्ने कुरा सिक्नु। सबभन्दा पहिला कसरी किन्ने कसरी बेच्ने। यदि तपाईँहरूलाई दोस्रो बजारमा सेयरलाई किन्न बेच्न आउँदैन भने म अर्को भिडियोमा बनाउने छु है। त्यो के गर्नुहोस् त, सेयर मार्केटमा अब दोस्रो बजारमा चाहिँ किन्न र बेच्न सिक्नुहोस्। अब किन्न र बेच्न मात्रै सिकेर भएन, अब तपाईँले चाहिँ कस्तो किन्ने कस्तो बेच्ने भन्ने चाहिँ सम्झिनु पर्ने हुन्छ। त्यो सम्झिनुलाई सिम्पल छ है। घटेको बेला के गर्ने, किनिदिने, बढेको बेला बेचिदिने, सजिलो छ भने। तर घटेको बेला किनिदिने, बढेको बेला बेचिदिने, यति मात्रै थाहा पाएर त भएन। अब कुन कम्पनी कस्तो छ, कुन कम्पनी कस्तो छ, कुन कम्पनी राम्रो छ, कुन कम्पनीको हिस्ट्री कस्तो छ, यसले चाहिँ कति प्रफिट देला भन्नको लागि के गर्नुपर्ने हुन्छ, तपाईँले नेप्से अल्फा भन्ने एप्लिकेसनमा गएर हेर्न सक्नुहुन्छ। तपाईँले क्रोम ब्राउजरबाट नेप्से अल्फामा गएर हेर्नुभयो भने त्यसको डिटेल डाटा देखाउँछ। त्यहाँ चाहिँ अब कुन कम्पनी चाहिँ कस्तो छ, स्ट्रङ छ कि होइन, कस्तो छ भन्ने कुरा 5 स्टार रेटिङ त्यो सबै हुन्छ त्यसमा होइन। जुनमा चाहिँ 5 स्टार रेटिङ स्ट्रङ लेखेको छ त्यो सबभन्दा बेस्ट कम्पनी हो होइन। त्यो हेर्नुभयो, त्यसरी हेरेर तपाईँले लगानी गर्दै जानुभयो भने के हुन्छ, तपाईँको पैसा के हुन्छ, बिस्तारै ग्रोथ हुन्छ। तपाईँको धनी हुने, करोडपति हुने भनेर तपाईँको 1 वर्ष 2 वर्षमै 10,000 कमाएर करोडपति हुने भनेको होइन। तपाईँले लङ टर्मको लागि लामो समय तपाईँले प्रयास गर्दै जानुभयो भने, तपाईँले आफ्नो व्यापार व्यवसाय सुरु गर्दै जानुभयो भने के हुने हो, तपाईँलाई के हुने भयो, करोडपति भविष्यमा बनाउन सक्दछ। अब तपाईँले के गर्नुपर्ने हो, अनुशासन गर्नुपर्ने हो, खर्चको अनुशासन गर्नुपर्ने भयो। तपाईँले चाहिँ 10,000 आएको छ, 10,000मा अब खर्च गर्ने हो भने त त्यो 10,000ले पनि पुग्दैन नि त तपाईँले, हो कि नै? अब तपाईँले खर्च गर्दैन, म चाहिँ बचाएर गर्छु भन्ने हो भने तपाईँले चाहिँ मजाले 5,000 6,000 बचाउन सक्नुहुन्छ। अब त्यो बचाएको पैसाले के गर्नुपर्ने हुन्छ, राम्रो ठाउँमा लगानी गर्नुपर्ने हुन्छ। अब भनिहालेँ 3,000 एसआइपीमा गर्नुहुन्छ तपाईँले, 3,000 एसआइपीबाट अब बाँकी भएको पैसाले के गर्नुहुन्छ, खर्चमा लगाउनुहुन्छ। अनि त्यसपछि आइपिओहरू भर्नुहुन्छ, आइपिओ परिहाल्यो भने राम्रो आउने भइहाल्यो। अब तपाईँले बिस्तारै 50-60 हजार, 60-70 हजार तपाईँले कमाउनु भयो सेयर मार्केटबाट, राम्रोसँग बुझेर कमाउनु भयो भने तपाईँले सानसाना व्यापार व्यवसाय सुरु गर्न सक्नुहुन्छ। अब तपाईँले के गर्नुहुन्छ, इन्कमको स्रोत चाहिँ बढाउनु पर्ने हुन्छ। तपाईँले मेरो सेयरलाई मात्रै अब सेयर मार्केटमा मात्रै लाग्ने भन्दा पनि तपाईँले बाहिरतिर नै हेर्नुपर्ने हुन्छ, बाहिरको पनि चालचलन के छ, कस्तो छ होइन, व्यापारमा आज बजारमा के कस्तो छ आजभोलि होइन। बजारमा तपाईँले चाहिँ बजारको समस्या हेर्नुपर्ने हुन्छ। मान्छे सबैले के गर्छन् त, आफ्नो समस्या मात्रै हेर्छन्, आफ्नो समस्या हेरेर पैसा कमाइँदैन है, अरूको समस्या हेर्नुपर्ने हुन्छ, बजारको समस्या हेर्नुपर्ने हुन्छ। बजारमा के कुराको अभाव छ, के कुरा स्टार्ट गर्दाखेरि होला। तपाईँले सानसाना फलफुलहरू होइन, तपाईँले चाहिँ फलफुल पसलहरू बेच्नु राख्न सक्नुहुन्छ, अनि पानीपुरी चटपटहरू सानतिना व्यापार गर्न सक्नुहुन्छ, तपाईँले साना साना व्यापार गर्न सक्नुहुन्छ क्या। व्यापार चाहिँ ठुलो हुने भनेको साना सानाबाटै हो। तपाईँ एकैचोटि ठुलोमा जानुभयो भने झट्का खानुहुन्छ, किनभने तपाईँले साना सानाबाट सुरु गर्नुभयो भने तपाईँले सबै कुराको नलेज हुन्छ क्या, सबै कुराको नलेज हुन्छ, यो व्यापार घाटा हुने हो कि नाफा हुने हो कि भन्ने कुरा तपाईँ बेसबाटै जानुभएको छ भने तपाईँलाई ठुलोमा केही पनि घाटा हुन्न। तर तपाईँ एकैचोटि ठुलो, तपाईँले ठुलो रकम ल्याएर ऋण ल्याएर तपाईँले ठुलो एकैचोटि व्यापार गर्न खोज्नुभयो भने के हुन्छ, झड्का लाग्छ। झड्का लागेपछि के हुने भयो, डाउन हुने भयो। डाउन पनि कस्तो त, उठ्नै नगर्ने, उठ्नै नसक्ने गरी के हुने भयो, झड्का खाने भयो। त्यसैले सानसानाबाट तपाईँले स्टार्ट गर्दै जानुभयो भने तपाईँ ठुलोमा अवश्य पुग्नुहुन्छ, तर एकैचोटि ठुलोमा जानुभयो भने झड्का खानुहुन्छ है। त्यसैले अब तपाईँले 10,000 रुपियाँ कमाएर पनि के त तपाईँले भविष्यमा करोडपति अवश्य बन्न सक्नुहुन्छ, यदि मैले भनेका अहिले भनेका यी काम गर्नुभयो भने होइन। अनि तपाईँले एसआइपी भनेको कस्तो भन्दाखेरि तपाईँ लङ टर्मको लागि पावर अफ कम्पाउन्डिङ हुन्छ कि यसमा। एसआइपीमा कस्तो हुन्छ र पावर अफ कम्पाउन्डिङ हुन्छ। यसमा कुनै पनि एजेन्ट हुँदैन, कुनै केही पनि हुँदैन। तपाईँको चाहिँ लाइफ इन्सुरेन्स जस्तो चाहिँ एजेन्ट भएको केही पनि होइन। यो भनेको के हुन्छ, पावर अफ कम्पाउन्डिङ हुन्छ। पैसा भनेको तपाईँको अहिले कम कम, तपाईँले अहिले महिनाको 3,000 हाल्नुहुन्छ मानौँ, तपाईँले अहिले महिनाको चाहिँ 3,000को एसआइपी गर्नुहुन्छ। अबको 10 वर्षपछि सम्झनुहोस्, अबको 10 वर्षपछि पनि के हुन्छ, 3,000 नै हाल्नुहुन्छ तपाईँले होइन। अब अहिलेको 3,000 र अब 10 वर्षपछिको 3,000मा कति फरक छ ल हेर्नु न।
अब त्यो बेला 3000को, अहिले 3000को सामान आउने होइन, त्यो बेला आउँछ 3000को सामान आउँदैन। अहिले त्यसको त्यो पैसाको के हुन्छ, भ्यालु के भइसकेको हुन्छ, डाउन भइसकेको हुन्छ। अहिले 3000मा आउने सामान त्यो बेला 3000मा आउँदैन। अब 20 वर्षपछि कुरा गर्नुहोस्, 3000को सामान आउने त्यो कतिमा आउला होइन। त्यही अनुसारले के हुन्छ त, पैसा हाम्रो सेम सेम भइरहेको हुन्छ होइन, तर लास्टमा के आउँछ, पैसा धेरै आउँछ है, पैसा धेरै आउँछ। त्यसैले चाहिँ एसआइपी, तपाईँले सानसानो पैसा कमाउनु भएको छ, तपाईँको उमेर सानसानो छ, तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने के त एसआइपी गर्न सक्नुहुन्छ, एसआइपीबाट राम्रो कमाउन सक्नुहुन्छ है। तपाईँले त्योबाट एकदम राम्रो प्रफिट गर्न सक्नुहुन्छ। तर तपाईँले 5-6 वर्षमा, 2-4 वर्षमा राम्रो प्रफिट कमाउँछु, म करोडपति बन्छु भन्न चाहनुहुन्छ भने त्यो एसआइपी नगर्नुहोस् है। तपाईँले चाहिँ सेयर मार्केटमा लाग्नुहोस्, सिक्नुहोस्, त्यसको बारेमा राम्रोसँग बुझ्नुहोस्, नलेज प्राप्त गर्नुहोस्। तपाईँले चाहिँ त्यो के गर्नुहोस् त, सेकेन्डरी मार्केटमा कारोबार गर्नुहोस्। तर तपाईँले चाहिँ भविष्यमा म सेकेन्डरी मार्केटमा अलिअलि लगाउँछु, आइपिओ पनि भर्छु, सेकेन्डरी मार्केटमा पनि लगानी गर्छु होइन, एसआइपी पनि गर्छु भन्नुहुन्छ भने एसआइपी गर्नुहोस्, भविष्यको लागि धेरै राम्रो छ। तपाईँले कि 2 दिन मात्रै, मान्छेले भन्छ के भन्छ, 2 दिनको जिन्दगी खाने हो, जिउने हो होइन, रमाउने हो भन्छ। के तपाईँ के 2 दिनमै मर्ने ग्यारेन्टी लिएर आउनु भएको छ र होइन? तपाईँले 2 दिनमा मर्ने ग्यारेन्टी लिएर आउनु भएको छैन होला नि। त्यसैले के त 2 दिनको जिन्दगी होइन, जिन्दगी धेरै बाँकी छ। तपाईँ नभए पनि तपाईँका पछिका लागि त होला नि त, तपाईँका पछिका सन्ततिका लागि होला नि त। तपाईँले चाहिँ पैसा दुई दिनको जिन्दगी होइन, खानुपर्छ, रमाउनुपर्छ, यस गर्नुपर्छ भनेर। फेरि यस गर्ने, खाने मोजमस्ती यस नगर्ने भनेको होइन, गर्ने तर सीमित मात्रामा, कति गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरा सबै कुरा फरक पर्छ। त्यसैले चाहिँ भविष्यमा तपाईँले पैसा कमाउनु मन छ, भविष्यमा चाहिँ पैसालाई जोगाउनु मन छ, भविष्यमा 2-4 हजार जम्मा गरेर तपाईँले करोडपति बन्नु मन छ भने तपाईँले एसआइपी आजैबाट स्टार्ट गर्नुहोस्। त्यसको बारेमा बुझ्नुहोस्। फेरि यो मेरो भिडियो मात्र नहेर्नुहोस्, तपाईँले चाहिँ अरू भिडियो हेर्नुहोस् तपाईँले होइन, यो अरूको भिडियो पनि हेर्नुहोस् र अरू युट्युबमा त्यसको बारेमा बुझ्नुहोस् पनि होइन। तपाईँले आफै गएर बुझ्न सक्नुहुन्छ यो कस्तो हो, के हो, योमा घाटा हुन्छ कि नाफा हुन्छ कि भनेर तपाईँले पुरै हेर्न सक्नुहुन्छ, डिटेल इन्फर्मेसन हेर्न सक्नुहुन्छ। हेरेर मात्र के गर्नुहोस्, लगानी गर्नुहोस्। तपाईँले यति कुरा गर्नुभयो भने तपाईँले एसआइपीको पैसा पनि आउने भयो, अब आइपिओ भरेको पनि तपाईँले आइपिओबाट पनि राम्रै रिटर्न आउने भयो, अनि त्यसपछि के त सेकेन्डरी मार्केटमा कारोबार गर्नुभयो त्यहाँबाट पनि आउने भयो। अनि तपाईँको चाहिँ अब सानतिना व्यापार व्यवसाय सुरु गर्नुभयो तपाईँले, मानौँ फलफुल पसलहरू होइन, त्यसपछि पानीपुरी चटपटहरू यस्ता राख्नुभयो भने पनि के हुने भयो, त्यहाँबाट पनि फाइदा हुने। अब आयो, अब फेरि आएको पैसालाई, अब आएको प्रफिटलाई के गर्नुपर्ने हुन्छ, फेरि अर्को व्यापार व्यवसाय सुरु गर्नुपर्ने हुन्छ। साना साना तपाईँले 10-12वटा व्यापार व्यवसाय सुरु गर्नुभयो, अब अटो किन्नुहोस् होइन, अटो किन्नुहोस्, अटो किनेर चलाउनुहोस्, अब चलाएर अब भाडामा दिए पनि हुन्छ, अब त्योबाट पनि आउँछ पैसा। त्यसरी सबै ठाउँबाट के हुन्छ, 10-12वटा कम्पनी, साना कम्पनी खडा गर्नुहोस्, साना व्यापार व्यवसाय सुरु गर्नुहोस्। त्योबाट गरिसकेपछि सबैबाट प्रफिट आउँछ। प्रफिट आइसकेपछि के गर्नुहोस् तपाईँले, अब बल्ल ठुलो कम्पनी खडा गर्ने सोच गर्नुहोस्, ठुलो कम्पनी खडा गर्ने सोच गर्नुहोस्। तपाईँसँग सानसाना व्यापार व्यवसाय गर्नुभएको थियो, तपाईँलाई प्रफिट आयो, अब प्रफिट आएपछि अर्कोलाई चाहिँ आइफोन किनेको छ, अर्कोसँग चाहिँ अब स्यामसुङ के के अहिले राम्रा राम्रा मोबाइलहरू छ भनेर तपाईँले त्यसको पछाडि लाग्नुभयो, देखासेखी गर्न लाग्नुभयो, अब त म धनी भइसकेँ भनेर तपाईँले देखासेखी गर्न लाग्नुभयो भने तपाईँ गरिब भएको थाहै नै हुँदैन। त्यसैले देखासेखी गर्न बन्द गरिदिनुहोस् है। अनि तपाईँले ऋण लिएर मोबाइलहरू किन्ने होइन, त्यसपछि बुलेट बाइकहरू किन्ने, नयाँ नयाँ कारहरू कलेक्सन गर्ने, त्यो काम नगर्नुहोस्। अहिले तपाईँ पहिला स्टार्टिङमा हुनुहुन्छ, तपाईँले सानसाना 10-12वटा चाहिँ सानसाना व्यापार व्यवसाय नगर्दासम्म तपाईँले सोकिङ गर्ने काम नगर्नुहोस्। तपाईँले सानसाना व्यापार व्यवसाय सुरु स्टार्टिङ गर्नुभयो, त्यसबाट सबैबाट प्रफिट भयो भने बल्ल चाहिँ अब ठुलो कम्पनी खडा गर्छु भन्नुको मतलब अब ठुलो पसल हो कि होइन, जे पनि हुनसक्छ, त्योबाट चाहिँ राम्रै ठुलै लगानी लगाउँछु भनेर तपाईँले सुरु गर्नुभयो भने के हुन्छ, तपाईँले ठुलो कम्पनी खडा गर्न सक्नुहुन्छ, भविष्यमा करोडपति बन्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ जोखिम लिन सक्ने क्षमता पनि जाने हुनुपर्छ। तपाईँले लगानी लगाउनु लाग्नु भएको छ, तपाईँले 0% जोखिम छ भने त त्यहाँ कमाइ नै हुँदैन है। जस्तो 0% जोखिम भनेको के त, तपाईँले पैसा कमाउनुहुन्छ, 10,000 कमाउनुहुन्छ, 10,000 कमाएर के त तपाईँले बचेको पैसा 5,000 खल्तीमै राख्नुहुन्छ होइन, घरमै राख्नुहुन्छ भने के भयो, त्यो 0% जोखिम 0% प्रफिट भनेको त्यो पैसा त्यो तपाईँले घरमै राख्नु भने किराले खाएर सक्ला होइन, पैसालाई त किराले खाँदैन क्यारे होइन। अनि तपाईँको पैसा के हुने भयो, त्यति नै हुने भयो क्या। तालचा लाएर बाक्सामा राख्नुभयो भने त्यो पैसाको बढ्ने पनि भएन, घट्ने पनि भएन, उल्टो तपाईँले लामो समयसम्म राख्नुभयो भने के हुन्छ, महँगी बढिसकेको हुन्छ, त्यसको भ्यालु के हुन्छ, डाउन हुन्छ। त्यसैले तपाईँले कमाएको पैसालाई बाक्सामै राख्नुभयो होइन, त्यत्तिकै राख्नुभयो, गोजीमै राख्नुभयो भने त केही काम लागेन। तपाईँले आएको पैसालाई तपाईँले लगानी लगाउनु भयो, राम्रो जोखिम हेरेर लगाउनु भयो भने के हुन्छ, कमाउन सकिन्छ। फेरि जोखिम भनेर सुरुमा नबुझेर धेरै जोखिममा हाल्नुभयो भने के हुन्छ, त्यो पैसा जाने सम्भावना धेरै हुन्छ। त्यसैले जोखिम लिँदाखेरि के गर्नुपर्ने भयो, अब एकदम जब जिरो जोखिममा भनेको त्यही भइहाल्यो होइन। अब त्यसपछि कम जोखिम, तपाईँले कम जोखिममा के गर्नुपर्ने हुन्छ, लगानी लगाउनु पर्ने हुन्छ। तपाईँले सेकेन्ड्री मार्केटमा अब सेयर किन्दाखेरि के गर्नुपर्ने हुन्छ, अब कम जोखिम भएका 3-4वटा किन्नुपर्ने हुन्छ। तपाईँसँग 4000 छ सेयर मार्केटमा, सेकेन्ड्री मार्केटमा किन्नको लागि भने तपाईँले चाहिँ 4000को एउटै किन्ने होइन क्या, तपाईँले चाहिँ 4वटा कम्पनी एक एक हजारको किन्ने हो क्या, कम कम जोखिमवाला। तपाईँको किनभने एउटा डुब्यो भने अर्कोले रिकभर गर्ने भयो नि त होइन। त्यही भएर चाहिँ एउटा 4000मा हाल्नु भएको थियो, अब त्यो नै गयो भने के हुने भयो, डाउन भयो भने सरको पैसाहरू के हुने भयो, डाउन हुने भयो। त्यसैले 4वटा कम्पनीमा सबैमा हजार हजार हाल्नु भएको थियो भने एउटा गयो भने अर्कोले त उठाउँछ नि। हो त्यो हिसाबले के गर्नुपर्ने हुन्छ, कम जोखिम धेरै ठाउँमा लगानी गर्नुपर्ने हुन्छ। कम जोखिम धेरै ठाउँमा लगानी गरेपछि के हुने भयो, प्रफिट हुने भयो, नाफा नाफा हुने भयो, भविष्यमा करोडपति बन्न सक्ने भयो होइन। तपाईँले चाहिँ चासै गर्नु भएन, 10,000ले के नै हुन्छ, खाना लाउन त पुगिराख बल्ल बल्ल भनेर त्यत्तिकै लाग्नुभयो भने तपाईँको जिन्दगी त्यत्तिकै जान्छ। तपाईँले अब त्यत्तिकै जाने भयो क्या, तपाईँको 10,000 यत्तिकै छ, चलिरहेछ, खाना पिउन पुगिरहेछ भनेर तपाईँले त्यत्तिकै बस्नुभयो भने त्यत्तिकै पुग्न त पुग्छ तपाईँले, तर भविष्यमा गर्नलाई केही पनि हुन्न। लास्टमा के हुन्छ, यत्तिकै गयो मेरो 10 वर्ष कमाएको पैसा यत्तिकै गयो, 20 वर्ष कमाएको पैसा यति नै गयो, यत्तिकै गयो भन्ने चाहिँ तपाईँको धारणा हुन्छ। त्यसैले आजैबाट बचत गर्ने, तर के गर्ने, लगानी गर्नको लागि बचत गर्ने। बचत भनेको घरमा राख्नलाई, पकेटमा राख्नलाई बचत गर्ने होइन। बचत भनेको के त, लगानी गर्नको लागि बचत गर्ने। तपाईँले आजैबाट लगानी गर्नुभयो, लगानी गर्नको लागि राम्रो चिन्नुभयो होइन। लगानी जेमा नि गर्न सक्नुहुन्छ, तपाईँले हेरेर गर्न सक्नुहुन्छ। जस्तै जग्गा जमिनमा गर्न सक्नुहुने भयो, सुनहरूमा गर्न सक्नुहुने भयो होइन, गाडीहरूमा गर्न सक्नुहुने भयो, तपाईँले जेमा पनि लगानी गर्न सक्नुहुन्छ। तर के त त्यहाँको समस्या हेरेर है, कतिको जोखिम छ भनेर चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ। लगानी गर्ने भनेर चाहिँ तपाईँले चाहिँ अब धेरै जोखिम भएको होइन, अब चाहिँ अब लगानी उठाउनै नसक्ने चिजमा त्यस्तोमा चाहिँ लगानी लाउनै पर्छ भनेर त्यस्तो चिजमा चाहिँ के गर्नुहुन्न, लगानी लगाउनुहुन्न। तपाईँले लगानी लगाउनै छ भने के गर्नुपर्ने हुन्छ, त्यसको बारेमा बुझेर राम्रोसँग कतिको जोखिम छ होइन, लगानी उठाउने कति सम्भावना छ भनेर के गर्नुपर्ने हुन्छ, धेरै ठाउँमा लगानी लगाउनु पर्ने हुन्छ। तपाईँले साँच्चैकै वास्तविक धनी नै बन्ने हो, तपाईँले लगानी लगाउने नै हो भने के गर्नुपर्छ, सानसाना चिजहरू होइन, अब तपाईँले सानसानामा के गर्नुपर्ने हुन्छ, धेरै धेरै चिजमा कम जोखिम भएका चिजमा लगानी लगाउनु पर्ने हुन्छ। तपाईँले अब एउटैमा कम जोखिम भयो भने के हुने भयो, त्यसमा नलगाउनुहोस्। तपाईँसँग 4-5वटा ठाउँमा लगानी लगाउनुहोस्, त्योमा चाहिँ के त कम कम जोखिम हुनु पर्यो सबैमा। अनि के हुने भयो, प्रफिट आयो भने नि राम्रो आउने भयो, एउटा गए पनि एउटाले रिकभर गर्ने भयो। यसरी तपाईँले सोच बनाउनु भयो भने तपाईँ 10,000ले पनि करोडपति भविष्यमा बन्न सक्नुहुन्छ। अब तर तपाईँले वास्तै गर्नु भएन, अब पैसा 50,000 कमाए पनि अब खाना लाउन त्यस्तै अब खर्च गर्नुभयो, अनावश्यक खर्च गर्नुभयो, अरूको देखासेखी गर्नुभयो होइन, अरूले राम्रा राम्रा महँगा महँगा कपडा लगाएको तपाईँले सोकिङ गर्न थाल्नुभयो भने त तपाईँलाई केही पनि भन्न सकिँदैन। तपाईँ भविष्यमा करोडपति त होइन, रोडपति चाहिँ बन्न सक्नुहुन्छ। त्यसैले आजैबाट के गर्नुहोस्, बचत गर्नुहोस्, बचत गर्नुहोस् लगानी गर्नको लागि है। बचत गर्नुहोस् घरमा राख्नको लागि होइन कि बचत गर्नुहोस् लगानी गर्नको लागि। लगानी गर्नको लागि चिन्नुहोस् कस्तो ठाउँमा लगानी लगाउने भन्ने कुरा चिन्नुहोस्, जोखिम चिन्नुहोस्, कतिको जोखिम छ भनेर चिन्नुहोस् र केमा लगानी लगाउँदैछु भन्ने कुरा पनि तपाईँले बुझ्नुहोस्। यति कुरालाई ध्यानमा राखेर तपाईँले भविष्यमा काम गर्दै जानुभयो भने तपाईँ 100% करोडपति बन्न सक्नुहुन्छ। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।